선생님 शिक्षक, 학생 विद्यार्थी, 반친구 कक्षाको साथी, 칠판 whiteboard, 책상 पढ्ने टेबल, 의자 कुर्सी, 책 किताब, 공책 notebook वा कापी, 연필 pencil, 볼펜 ballpen, 지우개 eraser, 필통 सिसा कलम बक्स, 시계 घडी, 달력 पात्रो, 창문 झ्याल, 문 ढोका, 책을 펴세요 किताब पल्टाउनुहोस्, 책을 덮으세요 किताब बन्द गर्नुहोस्। 보세요 हेर्नुहोस्, 들으세요 सुन्नुहोस्, 따라하세요 सँगै भन्नुहोस्, 읽으세요 पढ्नुहोस्, 쓰세요 लेख्नुहोस्, 이야기하세요 कुराकानी गर्नुहोस्, 대답하세요 जवाब दिनुहोस्, 알겠어요 बुझ्नुभयो। कसैले बुझाइसकेपछि त्यो कुरालाई फेरि तपाईँले बुझ्नुभयो कि भएन भनेर कसैले क्वेसन गर्छ भने 알겠어요 भनेर भनिन्छ। जब कसैले तपाईँलाई बुझाएर बुझिसक्नुभयो भनेर सोध्यो भने वा शिक्षकले केही कुरा चाहिँ बुझाइसकेपछि तपाईँले यो कुरा बुझ्नुभयो भनेर सोधिसकेपछि त्यसको उत्तरमा दुईवटा हुन्छ। 네 알겠습니다, हजुर बुझेँ, वा बुझेको छ भने हजुर बुझेँ यसरी भन्ने, होइन बुझेको छैन भने 아니요 모르겠습니다, होइन बुझिनँ। अर्को 질문 있어요, कुनै प्रश्न छ? कसैले सोद्धाखेरि कुनै प्रश्न छ भनेर कसैले सोध्छ नि, त्यसको लागि चाहिँ 질문 있어요, प्रश्न छ? छ भने 네 질문 있습니다, हजुर प्रश्न छ। छैन भने 아니요 질문 없습니다, होइन प्रश्न छैन भनेर भन्नुपर्छ।